ॐ वाङ् मे मनसि प्रतिष्ठिता, मनो मे वाचि प्रतिष्ठितम्। आविराविर्म एधि वेदस्य माणेश श्रुतं मे मा प्रहासीरनेनाधीतेनाहोरात्रान् सन्दधामि। ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्माम् अवतु, तद्वक्तारम् अवतु, अवतु माम्, अवतु वक्तारम्, अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। विचारचन्द्रोदय। सुषुप्ति अवस्थाका विचार गर्ने क्रममा यहाँनिर एक दुईवटा दृष्टान्त प्रस्तुत गरिएको छ। हामीले जाग्रत, स्वप्न र सुषुप्ति अवस्थाको सम्बन्धमा विचार गरेको थियो। सो विचारमा यहाँ दृष्टान्त प्रस्तुत गरेको छ सुषुप्ति अवस्थाका सम्बन्धमा। जस्ता प्रकारले घडा लिएर जल भर्न गइन्छ, जल भर्दाखेरि घडालाई घाँटीमा बाँधेर डोरी बाँधेर समुद्रमा डुबाइन्छ। त्यो समुद्रमा डुबाउँदाखेरि घडामा जल भरिन्छ, जल विद्यमान हुन्छ। त्यो घडाको जल र त्यो समुद्रको जल एक रूप हुन्छन्। त्यति बेला सबै कुरो रहँदा पनि घडाको अस्तित्व रहिरहन्छ, घडारूपी उपाधिको अस्तित्व त्यति बेला पनि रहन्छ र त्यो घडालाई बाँधेका डोरीको अस्तित्व पनि रहन्छ र भरे निकालिन्छ फेरि। तर त्यति बेला एउटा विशेषता के छ त भन्दाखेरि त्यो घडाहरूमा भरिएको जल, घडाको आकाश, घटाकाश, घडामा भरिएका जलको आधार आकाश र समुद्रको आकाश, आधार आकाश, आकाश चाहिँ एक हो, आकाश चाहिँ भिन्न भिन्न हुँदैन। सबै पदार्थको आधार, मूल आधार जो सबैको आधार जो छ अधिष्ठान आकाश एक रूप रहन्छ, त्यसमा कुनै प्रकारको परिवर्तन केही पनि हुँदैन। त्यो एक स्वरूप रहन्छ, एक रस रहन्छ त्यो। त्यस्तै प्रकारले अज्ञान रूपी समुद्रमा यो सूक्ष्म शरीर रूपी घडा कर्म वासना र तदनुकूल संस्कारद्वारा बाँधिएर लीन भएको हुन्छ, अविद्यामा लीन भएको छ। सुषुप्ति अवस्थामा जब निदाइन्छ त्यति बेला सूक्ष्म शरीर कर्म वासना र संस्कारका साथसाथमा अज्ञान रूपी समुद्रमा लीन भएको हुन्छ र जब ब्युजिन्छ त्यो कर्म वासना र संस्कार अनुसार ब्युजेर फेरि आफ्ना कर्ममा संलग्न हुन्छ। तर त्यो जाग्रत अवस्थामा, स्वप्न देखेका स्वप्न अवस्थामा, त्यो सुषुप्ति अवस्थामा, त्यो अज्ञानमा लीन भएका बेला, अज्ञान रूपी समुद्रमा लीन भएका बेला ती सबैमा यो सबैको साक्षी चैतन्य, आत्म चैतन्य एक रस रहन्छ। त्यसमा कुनै प्रकारको क्षति बदलन, कुनै प्रकारको परिवर्तन हुने, कुनै प्रकारको आक्षेप विक्षेप केही पनि हुँदैन। त्यो एक रस रहन्छ। एउटा यस्ता प्रकारले एउटा दृष्टान्त दिएको छ, यस्ता प्रकारले जान्नु पर्दछ। यस्ता प्रकारले अर्को दृष्टान्त पनि दिएको छ यहाँ। अब अज्ञान हो कारण शरीर। अज्ञान के हो त भन्दा कारण शरीर हो। कुनै बालक खेल्न गयो, खेल्दा खेल्दै थाक्यो, गल्यो, थाकेपछि गलेपछि आउँदछ र त्यहाँदेखि आफ्नो माताका काखमा सुत्दछ, सुत्दछ, सुखको अनुभव गर्दछ। फेरि अरू साथीहरूले आएर बोलाएपछि, खेल्न बोलाएपछि फेरि उठेर खेल्नका लागि दौडिन्छ। त्यस्तै प्रकारले कारण शरीर रूपी जो चाहिँ अज्ञान छ, कारण शरीर हो, त्यो अज्ञान पनि माता जस्तै हो। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले भन्नुभयो, कसैले सोद्धाखेरि अथवा कुनै महात्माको प्रसङ्गमा पनि दृष्टान्त आउँछ, मेरो कल्याण कसरी हुन्छ त भन्दा तेरा माता पितालाई हत्या गर्दै तब कल्याण हुन्छ भनेर बताए। बडा कठोर, बडा विपरीत, बडा अन्यायपूर्ण कुरा गरे। तात्पर्य के हो त भन्दाखेरि अज्ञान नै तेरी माता, अहंकार तेरो पिता। जब अज्ञान र अहंकार दुवैलाई नष्ट गर्दैन तब तैँले शान्ति प्राप्त गर्न सक्दैन। भन्नुको तात्पर्य त्यो भनेर बताइदियो। त्यस कारणले गर्दाखेरि अज्ञान रूपी माता, अहंकार रूपी पिता, यो दुवैलाई विद्याद्वारा निवृत्त गराउनु पर्दछ। र यहाँ बताउनुहुन्छ जस्तो प्रकारले बालक खेल्न जाँदछ, खेलेर गल्दछ, थाक्दछ, विक्षिप्त हुन्छ, त्यहाँ आएर फेरि विश्राम गर्दछ, फेरि साथीहरूले बोलाएपछि फेरि जान्छ उठेर। त्यसै प्रकारले जीव पनि जो हो यो अज्ञान रूपी कारण शरीरमा जब जाग्रत अवस्थामा विभिन्न प्रकारका व्यवहारहरू गर्दछ, थाक्दछ, गल्दछ, इन्द्रियहरू पनि शिथिल हुँदछन्, क्लान्त हुँदछन्, हैरान हुँदछन्, थाकेका हुन्छन्, त्यति बेला सुसुप्तिमा लीन हुन्छ। सुसुप्तिमा लीन भएपछि फेरि समय आएपछि फेरि विश्राम पूर्ण भएपछि आफै बिउजिन्छ, बिउजिन्छ र फेरि जाग्रत अवस्थामा आउँदछ, फेरि आफ्नो कर्ममा संलग्न हुन्छ। अब त सुसुप्ति अवस्थामा शान्त भएको थियो, जाग्रत अवस्थामा विक्षिप्त हुन्छ। यस्ता प्रकारले यहाँनिर दृष्टान्त दिएको छ। सुसुप्ति अवस्थामा बडा आनन्द हुन्छ, बडा शान्ति हुन्छ। जब सुसुप्ति अवस्थाबाट बिउजिन्छ, बिउजेपछि फेरि विक्षिप्त हुन्छ, फेरि व्यवधान हुन्छ, यता दौडे उता दौडे थाकेर हैरान हुन्छ। यी सबै प्रकारका व्यवहारहरू चल्दछन्। यसै प्रकारले समुद्रको दृष्टान्त पनि र यो दुवै प्रकारका दृष्टान्तद्वारा यहाँनिर सुसुप्ति अवस्थालाई प्रस्तुत गरिएको छ। र यस्तै प्रकारले यहाँनिर बताइएको छ कि सुसुप्ति अवस्था, जाग्रत अवस्था, स्वप्न अवस्था भिन्न भिन्न भए तापनि त्यो सबै अवस्थाको साक्षी चैतन्य एउटै छ। तिनटै अवस्थाको साक्षी चैतन्य एउटै छ। समुद्रमा घडा डुबाएका बेलामा त्यो समुद्रको आकाश आधार आकाश, घडाको आधार आकाश एक रूप हुन्छ। त्यो आकाशमा कुनै प्रकारको केही परिवर्तन हुँदैन, एक रस हुन्छ। जाग्रत स्वप्न सुसुप्तिमा पनि जो साक्षी चैतन्य छ त्यो साक्षी चैतन्य एक रस रहन्छ, त्यसमा कुनै परिवर्तन हुँदैन। यस्ता प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताउनुहुन्छ कि प्रलय अवस्थामा पनि, जब प्रलय अवस्था हुन्छ, प्रलय अवस्थामा पनि सबै प्रलय हुन्छ, त्यति बेला पनि जीव आफ्ना कर्म वासना र संस्कार अनुसार त्यो अज्ञान रूपी समुद्रमा लीन हुन्छ, एक हुन्छ। त्यति बेला उसलाई केही जान्दैन। जब फेरि पछाडि गएर सृष्टिको प्रारम्भ हुन्छ, त्यति बेला आफ्नो कर्म संस्कार अनुसार त्यसबाट बाहिर निक्लिन्छ। जस्ता प्रकारले समुद्रमा डुबाएको घडालाई डोरीले खिचेर बाहिर निकालिन्छ, त्यसै प्रकारले त्यस प्रलयमा सुसुप्तिमा लीन भएका जीवलाई त्यो कर्म संस्कार र कर्म वासनाद्वारा उभ्युत्थित हुन्छ, त्यसबाट र फेरि पुनर्जन्ममा अनेक प्रकारका व्यवहारमा संलग्न रहन्छ। तर यी सबै भए तापनि त्यति बेला प्रलय अवस्थामा व्यष्टि र समष्टि दुवै एक हुन्छन्। व्यष्टि रूपी अविद्या, समष्टि रूपी माया, समष्टि अज्ञान, व्यष्टि अविद्या, त्यो पनि एकरूप हुन्छन्। सुसुप्तिमा पनि त्यो व्यष्टि रूपले त्यसमा विद्यमान हुन्छ, तर त्यो कर्म संस्कार, कर्म वासना तथा सूक्ष्म शरीर रूपी घडाको अस्तित्व रहिरहन्छ दुवै स्थितिमा। सुसुप्ति अवस्थामा पनि सूक्ष्म शरीरको अस्तित्व छ, प्रलय अवस्थामा पनि सूक्ष्म शरीरको अवस्था रहिरहन्छ। किन भन्दा त्यसको कारण जो छ नि, कारण शरीर अविद्या अज्ञान त्यो विद्यमान छ। त्यो कारण रहेपछि कार्य पनि रहन्छ। त्यो जहिलेसम्म त्यो कारण नष्ट हुँदैन तहिलेसम्म त्यो कार्य पनि समाप्त हुनेवाला छैन, त्यो चलिरहन्छ। तर यी सबै भए तापनि यी सबैको साक्षी चैतन्य एक छ। त्यो समुद्रको आधार आकाश, घडाको आधार आकाश, यो सबै त्यति बेला एकरूप हुन्छन्। भए जस्तै जीवको पनि सुसुप्ति प्रलय सबै अवस्थामा साक्षी चैतन्य एक रूप हुन्छ। एक रस साक्षी चैतन्यमा कुनै परिवर्तन हुँदैन। जुन जाग्रत अवस्थाको साक्षी चैतन्य छ त्यही स्वप्न अवस्थाको पनि हो। जुन स्वप्न अवस्थाको साक्षी चैतन्य छ त्यही सुसुप्ति अवस्थाको पनि हो। साक्षीमा कुनै प्रकारको परिवर्तन हुँदैन, एक छ त्यसमा।
त्यस कारणले हो त साक्षी स्वरूप चाहिँ म हुँ र यो सुसुप्ति अवस्था मेरो होइन र सुसुप्ति अवस्था म होइन। म सुसुप्ति अवस्थाको साक्षी हुँ। जस्ता प्रकारले म जाग्रत अवस्थाको साक्षी थिएँ, जस्ता प्रकारले म स्वप्न अवस्थाको साक्षी थिएँ, जाग्रत अवस्था मेरो होइन, त्यो स्थूल शरीरको। स्वप्न अवस्था मेरो होइन, त्यो सूक्ष्म शरीरको। सुसुप्ति अवस्था पनि मेरो होइन, यो कारण शरीरको, मेरो होइन यो, र म पनि होइन। म यी तिनटैको साक्षी हुँ। सुसुप्ति अवस्थाको पनि म साक्षी मात्रै हुँ, द्रष्टा हुँ म। जस्ता प्रकारले स्थूल शरीरको द्रष्टा, त्यस्ता प्रकारले स्वप्न शरीरको, स्वप्न अवस्था सूक्ष्म शरीरको पनि द्रष्टा र कारण शरीरको पनि द्रष्टा। जस्ता प्रकारले जाग्रत अवस्थाको साक्षी, स्वप्न अवस्थाको साक्षी, त्यस्तै प्रकारले सुसुप्ति अवस्थाको पनि साक्षी हुँ, एक हुँ। त्यस कारणले गर्दाखेरि यी सबै अवस्थाहरू स्थूल, सूक्ष्म र कारण शरीरका हुन्, मेरा होइनन्। यो कारण देहका हुन्। यो सुसुप्ति अवस्था कसको? कारण शरीरको। स्वप्न अवस्था कसको? सूक्ष्म शरीरको। सूक्ष्म शरीरमा पनि म केवल मनको मात्रै हुन्छ, अन्तःकरणको मात्रै हो। यसै प्रकारले जाग्रत अवस्था पनि स्थूल शरीरको। यस्ता प्रकारले यी तिनटै अवस्था छन्, तर तिनटै अवस्थाको साक्षी चैतन्य एक छ। त्यो साक्षीमा कुनै परिवर्तन छैन। हो त साक्षी चैतन्य म हुँ र मेरो जाग्रत अवस्था पनि छैन, स्वप्न अवस्था पनि छैन, सूक्ष्म अवस्था पनि छैन। यी तिनटै अवस्था तिनटा शरीर सम्बन्धित हुन्, मेरा होइनन् र म पनि होइन। यस्ता प्रकारले अनुभव गर्नुपर्दछ। म यी तिनटै अवस्थाको जान्ने, तिनटैको साक्षी हुँ। तिनटै अवस्थाको साक्षी, तिनटैको साक्षी चैतन्य हुँ, म जान्ने हुँ, म त्योदेखि भिन्न हुँ। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। र यस्तो प्रकारले यहाँनिर सुसुप्ति अवस्थाको सम्बन्धमा पनि विचार गरियो। अब यहाँनिर बताइन्छ मिथ्यात्वका सम्बन्धमा। यो सारा प्रपञ्च जो छ नि अहिलेसम्म बताइयो। यो पहिले बताएको छ अध्यारोप र अपवादका सम्बन्धमा। यी सबै के हुन्छ भन्दा अध्यारोपका सम्बन्धमा आउँदैछन्, अध्यारोप सम्बन्धित हुन् यिनीहरू सबै। अब यिनीहरू सबै अध्यारोप हुन्। अब यिनीहरूको अपवाद, यिनीहरू वास्तवमा यो सत्य हो कि असत्य हो, यो मिथ्यात्वको प्रसङ्गमा विचार गरिन्छ। यो सारा प्रपञ्च जो छ यो के हो त भन्दा यो मिथ्या हो, यो सत्य होइन। सत्य होइन यिनीहरू कुनै पनि, सबै मिथ्या हो। यस्ता प्रकारले जान्नु पर्दछ। आत्माका सम्बन्धमा जो तिनवटा अवस्था बताइयो, आत्माका सम्बन्धमा जो तिनवटा अवस्था बताइयो, ती अवस्था पनि कुनै पनि सत्य होइनन्। जस्ता प्रकारले चाँदीमा, सिपीमा चाँदी प्रतीत हुन्छ, ठुटामा पुरुष अथवा भूत प्रतीत हुन्छ, रज्जुमा सर्प प्रतीत हुन्छ, मरुभूमिमा जल प्रतीत हुन्छ। यी सबै मिथ्या हुन्, कहीँ केही पनि छैन। न त सिपीमा चाँदी, न त रज्जुमा सर्प, न त मरुभूमिमा जल, न त ठुटामा पुरुष अथवा भूत, केही पनि छैन, सबै मिथ्या हुन्। तर मिथ्या भए तापनि प्रतीत भएर मानिस विक्षिप्त हुन्छ, त्यसमा भ्रम पर्दछ। त्यस्तै प्रकारले यो संसारमा पनि सारा विश्व प्रपञ्च पनि वास्तवमा कुनै सत्य होइन। यस्तै प्रकारले जान्नु पर्दछ। सबै अज्ञानद्वारा परिकल्पित हुन्। अज्ञानका कारणले गर्दाखेरि यो सबै प्रतीत भइरहेको छ। ज्ञान हुने बित्तिकै लीन हुन्छ। त्यस कारणले गर्दा यस्तै प्रकारले अन्वय र व्यतिरेकद्वारा जान्नु पर्दछ। जहिलेसम्म अज्ञान छ, अज्ञान नहुन्जेलसम्म सारा संसार प्रपञ्चको पनि प्रतीति हुन्छ। अज्ञान नष्ट हुने बित्तिकै ज्ञान अवस्थामा सारा प्रपञ्च गायब, केही पनि हुँदैन। मतलब संसारै थिएन, अब त्यसको भ्रम टुट्दछ। सारा प्रपञ्च नै थिएन, प्रपञ्च सम्बन्धित भ्रम समाप्त हुँदछ। त्यस कारणले गर्दा अज्ञानलाई, अविद्यालाई नष्ट गर्ने प्रयत्न गर्नुपर्दछ। अब यसमा सबै प्रपञ्चहरू जो छ सो मिथ्या हो।
जति बेला सिपीको ज्ञान हुन्छ त्यति बेला अरू कुनै प्रकारको त्यसमा अनुभव हुँदैन। मानिलिउँ जस्तो प्रकारले डोरीको ज्ञान भइरहेको छ, त्यो डोरीको ज्ञान भएका अवस्थामा सर्पको भ्रम हुँदैन। ठुटाको ज्ञान भएका अब जानिरहेको बेलामा त्यहाँनिर पुरुषको भ्रम हुँदैन। त्यसमा मरुभूमिमा यो मरुभूमि हो भनेर जान्दा जान्दै त्यहाँ जलको भ्रम हुँदैन। अज्ञानका कारणले गर्दा हुन्छ सबै। अज्ञानका कारणले गर्दाखेरि हुन्छ। बाटोमा जाँदैछ, त्यहाँ डोरी छ छैन केही थाहा छैन, अत्तो पत्तो छैन, अचानक त्यहाँ छेउमा पुग्दाखेरि लु सर्प रहेछ भन्ने भ्रम हुन्छ। तर भरे गएर त्यो डोरीको ज्ञान भएपछि सर्पको भ्रम निवृत्त हुन्छ। कहीँ गइँदैछ जङ्गलमा, ठुटोमा कहीँ भूतको पो देख्यो, भूत देख्यो, तर भरे गएर विचार गर्दा त्यहाँ पहिले केही ज्ञान थिएन, जानकारी थिएन आफूलाई। यहाँ ठुटो छ भन्ने जानकारी थिएन। अचानक पुग्दाखेरि त्यहाँनिर व्यक्ति जस्तो देख्यो, कुनै मान्छे उभिएको जस्तो देख्यो। भरे गएर विचार गर्दाखेरि होइन, ठुटो रहेछ भन्ने ज्ञान हुन्छ। त्यसै प्रकारले अब पहिलादेखि यो ठुटो भनेर जानिराखेको छ भने त्यहाँ ज्ञान हुँदैन नि, भ्रम हुँदैन। त अज्ञानकै कारणले गर्दाखेरि भ्रम हुन्छ सबै। र यस्तो प्रकारले एउटा कुरो मात्रै भाषित हुन्छ, अर्को कुरो एक साथमा हुँदैन। भ्रम पनि अभ्रम पनि एकै साथमा हुँदैन। जति बेला डोरीको ज्ञान भइरहेको हुन्छ त्यति बेला सर्पको ज्ञान हुँदैन। जति बेला सर्पको भ्रम हुन्छ त्यति बेला डोरीको ज्ञान हुँदैन। जति बेला पुरुषको ज्ञान भइरहेको हुन्छ अथवा ठुटाको ज्ञान भइरहेको हुन्छ त्यति बेला पुरुषको भ्रम हुँदैन त्यो ठुटामा। तर जति बेला पुरुषको भ्रम हुन्छ अथवा भूतको भ्रम हुन्छ त्यति बेला ठुटाको ज्ञान भएको हुँदैन। जब मरुभूमिमा म उभिएको छ, मरुभूमिमा भनेर थाहा छ, त्यति बेला त्यहाँ जलको भ्रम हुँदैन। ताकि बोध छ, ज्ञान छ। तर जति बेला त्यहाँनिर जलको भ्रम भएको हुन्छ, मरुभूमिको ज्ञान छैन, जलको भ्रम हुन्छ, त्यति बेला मरुभूमिको ज्ञान पनि हुँदैन, जलै जस्तो लाग्दछ। यसै प्रकारले जस्तै प्रकारले सिपीमा चाँदी, जति बेला चाँदीको भ्रम हुन्छ त्यति बेला सिपीको ज्ञान भएको हुँदैन। जब सिपीको ज्ञान हुन्छ, सिपी जानिरहेका बेलामा चाँदीको भ्रम, जाने जाने भ्रम कहिले पनि हुँदैन। त्यहाँनिर यो जो भ्रम छ नि, भ्रमजन्य वस्तुको पारमार्थिक अस्तित्व हुँदैन, सबै प्रातिभाषिक हुने तिनीहरू। सपना देखिरहेका बेलामा म सपना देख्दैछु भन्ने ज्ञान हुँदैन, बिउजेपछि थाहा हुन्छ। त्यस्तै प्रकारले यिनीहरू सबै सपनामा देखिने पदार्थ, मरुभूमिमा देखिने जल, डोरीमा प्रतीत भएको सर्प, सिपीमा प्रतीत भएको चाँदी, ठुटामा प्रतीत भइरहेको भूत, यिनीहरू सबै के हुन् त भन्दा प्रातिभाषिक हुन्। यिनीहरू पारमार्थिक पनि होइनन्, व्यवहारिक पनि होइनन्। यिनीहरू सबै के हुन् त भन्दा प्रातिभाषिक हुन्। यिनीहरू तीन प्रकारका सत्ता हुन्छन्, प्रातिभाषिक, व्यवहारिक र पारमार्थिक। प्रातिभाषिक हुन् यिनीहरू, ज्ञान हुने बित्तिकै तत्काल भ्रम समाप्त हुन्छ। त्यस्तै प्रकारले अब यो जीवनभरि के जो पनि व्यवहार गरिन्छ यिनीहरू व्यवहारिक हुन्, व्यवहारिक हुन् यिनीहरू, सबै व्यवहारिक मात्रै हुन् यिनीहरू, सबै पारमार्थिक होइनन्। परमार्थ दृष्टिले विचार गर्दा सबै मिथ्या हो, केही पनि सत्य छैन। जस्तो प्रकारले मान्ने कसैले यो मेरो कपडा भन, बिउजेका अवस्थामा है विपनामा, व्यवहारिक रूपले उसको कपडा हो त्यो, व्यवहारिक रूपले उसको घर, जग्गा, जमिन, इष्टमित्र यिनीहरू सबै पनि जति पनि छन् व्यवहारिक हुने यिनीहरू सबै व्यवहार कालभरिका लागि मात्रै हुने यिनीहरू। अब सपनामा देखिने त्यस्तै प्रकारले डोरीमा देखिने सर्प, सिपीमा प्रतीत हुने चाँदी, यिनीहरू सबै प्रातिभाषिक हुने यिनीहरू। प्रातिभाषिक, तिनीहरूको केही पनि कामै चल्दैन, केही छैन। प्रतीत भयो सक्यो, ज्ञान भएपछि नष्ट भयो, सक्यो, भ्रम समाप्त। तर व्यवहारिक जो हो व्यवहार कालसम्म रहिरहन्छ, जीवनकाल पर्यन्त व्यवहारिक रहिरहन्छ। अब यी सबै प्रकारका व्यवहारिक र प्रातिभाषिक यिनीहरू वस्तुहरूको, पदार्थहरूको सम्बन्धहरूको परमार्थसँग केही सम्बन्ध छैन। परमार्थ अलग वस्तु हो।
परमार्थ तत्व परमार्थ सत्ता भिन्नै हो। परमार्थको सत्ताको हुनाले गर्दाखेरि मात्रै यिनीहरू सबैका व्यवहारिकको पनि प्रातिभाषिकको पनि सत्ता छ। त्यो परमार्थका कारणले गर्दा नै यिनीहरू सबै प्रतीत भइरहेका छन्। त्यो परमार्थ सत्ताका अभावमा यिनीहरू कुनै पनि प्रतीत हुँदैनन्, कुनैको अस्तित्व रहँदैन। त्यो परमार्थ सत्ता हो ब्रह्म सत्ता, आत्मसत्ता, साक्षी चैतन्य, ब्रह्म चैतन्य। त्यस कारणले गर्दाखेरि स्वयं हुँदाखेरि मात्रै सबै कुरो हुन्छ, आफै छैन भने केही पनि छैन। आफू हुँदाखेरि मात्रै सबै कुरो छ, आफू छैन भने केही पनि छैन। व्यवहारिक रूपमै विचार गर्यो भने पनि। त्यस कारणले गर्दाखेरि भ्रमका अवस्थामा सत्यको बोध हुँदैन, वास्तविक बोध तत्त्वको बोध भएका बेलामा भ्रम रहँदैन। यस्ता प्रकारले जान्नु पर्दछ। अब त्यो भ्रमकालमा, अब भ्रमकालमा विचार गरौँ है। अब मरुभूमिमा जलको भ्रम भयो। अब मरुभूमि थिएन भने जलको भ्रम कहाँ हुन्थ्यो? हुने थिएन नि। मरुभूमि थियो र त्यसमा जलको भ्रम भयो, तर मरुभूमि नै थिएन भने जलको भ्रम हुने थिएन। त्यसै प्रकारले जहाँनिर रज्जु पहिलेदेखि थियो, डोरी थियो त्यसमा र त्यसमा त्यो सर्पको भ्रम भयो, प्रतीति भयो। डोरी नै थिएन भने सर्पको भ्रम केमा हुन्थ्यो? केहीमा नै हुने थिएन। साँझका बेला बाटोमा गइयो, कालो सर्प देखियो, भरे विचार गर्दाखेरि छेउमा जाँदा त सर्प थिएन, पाइप थियो त्यहाँ। त्यो पाइप थियो र त सर्पको भ्रम भयो त्यो त्यहाँ। त्यो पाइपै थिएन भने सर्पको भ्रम किन हुन्थ्यो? हुनै थिएन। किन त भन्दा भ्रमका लागि पनि त अधिष्ठान चाहियो, भ्रमको पनि त आश्रय चाहियो। आश्रय बिना त भ्रम पनि हुँदैन, आश्रय बिना भ्रम पनि हुँदैन, भ्रमको पनि अधिष्ठान चाहियो। जसो प्रकारले त्यहाँनिर डोरी अथवा पाइप थियो र त्यसमा सर्पको भ्रम भयो, सिपी थियो र चाँदीको भ्रम भयो। सिपी नै थिएन भने यो चाँदी हो भने कसरी भ्रम हुन्थ्यो? सिपी थियो र त चाँदीको भ्रम भयो, सिपी थिएन भने त चाँदीको भ्रम थिएन, हुने थिएन। त्यसै प्रकारले यहाँनिर बताइन्छ सारा ब्रह्म तत्व परमार्थ तत्व हुँदाखेरि मात्रै यो प्रातिभाषिक र व्यवहारिक पनि छ। परमार्थ तत्व नहुनु थियो भने यो यिनीहरू पनि हुने थिएनन्। त्यस कारणले गर्दा यिनीहरूको सबैको अधिष्ठान के हो त भन्दा परमार्थ तत्व, वास्तविक परमार्थ सत्ता, परमार्थ तत्व। त्यो परमार्थ तत्व थिएन भने यिनीहरू कुनै पनि हुने थिएनन्। त्यस कारणले गर्दाखेरि जो परमार्थ सत्ता नै सत्य हो, त्यसमा प्रतीत हुने जति पनि छ त्यो सबै मिथ्या हो, सत्य होइन। मरुभूमिमा प्रतीत भएको जल मिथ्या हो, सत्य होइन, प्रतीत भए तापनि मिथ्या हो। सिपीमा प्रतीत भएको चाँदी त्यो पनि मिथ्या हो, त्यो काम लाग्दैन, त्यो छैन, छँदै छैन। ठुटामा प्रतीत भएको पुरुष पनि मिथ्या हो, त्यहाँ पुरुषै छैन। रज्जुमा प्रतीत भएको सर्प पनि मिथ्या हो, त्यहाँ सर्पै छैन, मिथ्या हो। त्यो चाहिँ के अज्ञानले भ्रमले गर्दाखेरि त्यहाँ भाषित हुँदैछ। त्यस्तै प्रकारले सारा विश्व प्रपञ्च पनि वास्तवमा सत्य होइन, यो सबै मिथ्या हो। यो केमा भाषित हुँदैछ भन्दाखेरि जसरी रज्जुमा सर्प प्रतीत हुँदैछ, ठुटामा भूत, मरुभूमिमा जल, सिपीमा चाँदी, त्यसै प्रकारले ब्रह्म सत्तामा, परमार्थ सत्तामा यो व्यवहारिक जगत प्रतीत भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो जहाँ प्रतीत हुँदैछ त्यो अधिष्ठान सत्ता, अधिष्ठान तत्व ब्रह्म तत्व सत्य हो, त्यसमा प्रतीत हुँदै गरेको सारा जगत मिथ्या हो, यो कुनै पनि सत्य होइन। यस्ता प्रकारले जान्नु पर्दछ। तर अब यो प्रत्येक भ्रमका वस्तुमा त्यो परमार्थ सत्ता अनुचित छ, किनकि सत्ता बिना त भ्रम पनि हुँदैन। केमा हुने? अब भ्रम कहाँ हुँदैछ भन्दाखेरि डोरीमा सर्पको भ्रम हुँदैछ भने त्यो सर्पमा डोरी अनुचित छ, त्यो जहाँनिर भ्रम छ त्यो अधिष्ठान छ र न भ्रम छ। त्यसै प्रकारले सारा विश्व ब्रह्माण्ड जो प्रपञ्च छ, सारा प्रपञ्च पनि जो हो त्यसको पनि सत्ता ब्रह्म सत्ता सबैतिर अनुचित छ, सर्वव्यापक छ। त्यसैमा यो सबै प्रतीत भइरहेको छ, भ्रम भइरहेको छ। र यस्ता प्रकारले जान्नु पर्दछ। र यसै विषयलाई यहाँनिर प्रस्तुत गर्दै आजका विषय यहाँनिर राखिन्छ, किनकि जटिल विषय छ, सूक्ष्म विषय छ। यही विषयलाई फेरि अग्रिम पाठमा अगाडि बढाइन्छ। हरिओम तत्सत।